विनय चौधरी तपाईलाई इलेक्ट्रोनिक ग्याजेटमा स्वागत गर्छु। आज म एउटा अर्को रिभ्यू लिएर आएको छु जसको नाम रहेको छ बोया M1 को। तपाईँले हेर्न सक्नुहुनेछ। यो मैले दराजमा खरिद गरेको छु जसको प्राइस मलाई 1500 प्लस 100 रुपियाँ ट्रान्सपोर्टेसन कस्ट लाग्यो अनि डेलिभरी कस्ट लाग्यो। यसलाई खोलौँ के के छ यसमा। सबभन्दा पहिला यसमा सुरुमा पढौँ। यहाँ भनेको छ lavalier microphone micro pro Boya M1 video recording systems for smartphone, camera recorders, DSLR, audio recorders and PC etc। यहाँ फिचरको कुरो गर्दाखेरि यहाँ फिचर देखाएको छ पछाडिमा, यसलाई हेरौँ। Cheap on mic for smartphone, DSLR, camera cords, audio records, PC etc। Omni directional conditioner microphone, high quality conditioner is ideal for video use and low handling noise. Includes lapel clips, LR44 battery, foam, wide screen, 1.4 adapter. यहाँ स्पेसिफिकेसन पनि देखाएको छ, यो पनि पढौँ। Transistor or electro conductor, cloud platform, omni directional, frequency range 65 megahertz देखि 18 किलोहर्ट्जसम्म छ। Signal noise 74 dB SPL, sensitivity -30 dB plus minus 3 dB, 0 dB is equal to 1 VPA 1 kilohertz, output impedance 1000 OHM or less, connector 3.55 4 pole gold plug, accessories include lapel clip, LR44 lapel, foam, wide screen, 14 adapter, battery level LR44, dimensions, microphone। यसको वेट रहेको छ 2.5 ग्राम। यसलाई खोलिरहेको यो खाली छ भित्र, यहाँ मैले निकालेर गर्दैछु। यसको म्यानुअल रहेको छ, यसलाई खोलेर लेखेर राखौँ। यहाँ राख्ने माइक्रोफोन राख्ने यो ब्याग जस्तो दिएको छ। त्यसपछि यहाँ छ क्लिप, यो वायर रहेको छ, एकदमै ठुलो रहेको छ, मोटामोटी 2-3 मिटर होला जति। यो अडियो ज्याक रहेको छ। अनि यो भित्र रहेको छ ब्याट्री पनि छ भित्रै, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हेरिसक्नुभयो मैले यो बोयाको माइक्रोफोन रिभ्यू गरेको छु। यदि यो भिडियो राम्रो लागेमा कृपया लाइक, सब्सक्राइब, सेयर नगर्नु भुल्नुहोला। त्यसै गरी यदि तपाईँलाई यो भिडियो मन परेमा तपाईँलाई इच्छा जगाएका कमेन्टहरू पनि गर्नुहोला। हस्त, धन्यवाद।